राज्य त एउटा एमसीसीको घोडा बनेर हिँडिरहेको र यहाँका दलालहरू चाहिँ हैन, यस्तो दलालहरू कि तपाईको चाहिँ एउटा कुनै कम्पनीको हैन उनीहरू एजेन्ट बन्नेमा आनन्द मान्ने, आफ्नो देशको स्वाधीनता, गौरव र यहाँको आफ्नो तपाईको चाहिँ जो सार्वभौमिकता हुन्छ त्यो प्रति तपाईको चाहिँ व्यवस्था गर्ने, अपराध गर्ने ठाउँमा जो गइराखेको छ एमसीसी सम्झौतालाई हामीले भनेका छौँ खारेज गरिनुपर्छ या तपाईको चाहिँ नेपालको संविधानभित्र ल्याइनुपर्छ। यसरी हामीले आफ्ना दृष्टिकोणहरू यो प्रतिबद्धता पत्रमा हामीले राखेका छौँ। पत्रकार साथीहरू, अरू हामी चाहिँ यसलाई विश्लेषण गर्नु पर्यो भने हामी स्पष्ट ढङ्गले अरू यसका बुकलेटहरू या तपाईँको योमा विस्तारमा व्याख्या गरिएका डकुमेन्टहरू यहाँहरूको बिचमा हामीले ल्याउने नै छौँ र यो एउटा संक्षिप्त जनतालाई पढ्न पनि सजिलो होस्, तपाईँहरूलाई हेर्न पनि सजिलो होस् र हाम्रो नीति बुझेर अरू बहसहरू हुनको निम्ति सजिलो बनोस् भनेर यो संक्षिप्त खालको एउटा संक्षिप्त तर सबै विषय समेटिएको प्रतिबद्धता पत्र यहाँहरूको बिचमा हामीले राखेका छौँ र हामी यो जनतामा पनि लिएर जानेछौँ। हाम्रा प्रतिनिधि साथीहरूले यो लिएर जानुहुनेछ र समाजमा त्यसपछि गएर देशमा एउटा राम्रो बहसको वातावरण हाम्रो प्रतिबद्धता पत्रले सिर्जना गर्नेछ र हामी सहभागी बन्नेछौँ भन्ने कुरा राख्दै, भ्रष्टाचार यो देशको एउटा महारोग हो र आज देशलाई टाट पल्टाउने र कङ्गाल बनाउने मध्येमा नेपालको आर्थिक नीति पनि जिम्मेवार छ, गैर जिम्मेवारपूर्ण आर्थिक नीतिहरू। त्यो सँगसँगै एउटा प्रवृत्तिको हिसाबले, आचरणको हिसाबले हेर्नुभयो भने भ्रष्टाचार गाउँ तहदेखि केन्द्रसम्म फैलिएको एउटा ऐजेरू रोगको रूपमा चाहिँ यो देशमा विद्यमान छ। त्यसैले यसलाई त ठुलो अपरेसन नगरेसम्म चाहिँ देशमाथि जाँदैन भनेर हाम्रो पार्टीले भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने विशेष उच्च स्तरको एउटा अदालत निर्माण गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ एउटा आयोग निर्माण गर्ने र भ्रष्टाचारीहरूलाई उसको दोष हेरेर हैन सर्वस्व हरणसहित उसको सम्पत्ति राष्ट्रियकरण गर्दै आजन्म चाहिँ उसलाई कैदको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। सङ्घर्ष गरेको छ त्यसलाई उपेक्षा गर्ने या तपाईँको नाकाबन्दी गर्ने टाइपको हामीले देखिरहेको छौँ। अहिले चन्दा आतङ्क होइन, अहिले नेकपा माओवादीको विरुद्धमा एउटा नाकाबन्दी प्रयोग गर्न खोजेको विभिन्न तत्त्वहरूको इसारामा भन्ने कुरा हामी चाहिँ देखिरहेका छौँ। त्यसकारण भ्रम सिर्जना गर्नेतिर जो खोजिन्छ त्यो कुरा होइन, बरु निजी क्षेत्रलाई हामी स्पष्ट के गर्न चाहन्छौँ भने नेकपा माओवादी आयो भने के हुन्छ भन्ने जिज्ञासा छ भने हाम्रो चाहिँ स्पष्ट मैले माथि पनि भने निजी क्षेत्रको संलग्नता सहभागितालाई हामीले सुनिश्चित नै गर्नेछौँ। तर त्यसो गर्दाखेरि आम जनताको हित, आम नागरिकहरूको गाँस बास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता कुरालाई पनि हैन सुनिश्चित गर्ने गरी सबैले योगदान गर्नुपर्छ। केहीको खाता र ब्याङ्कमा चाहिँ अरबौँ खरबौँ जम्मा भएर थुप्रिने, कि अरू बाँकी जनता चाहिँ टाट पल्टिने जो अवस्था छ यसको अन्त्य गर्ने खालको आर्थिक नीति हुँदा राज्यले पनि जिम्मा लिनुपर्छ, हाम्रो पार्टी पनि त्योमा लाग्ने नै छ र निजी क्षेत्रले पनि त्यो कुरालाई हेक्का राख्नुपर्छ। तर निजी क्षेत्रलाई हामीले कतै पनि उपेक्षा गर्ने या तपाईँको चाहिँ वञ्चित गर्ने कुरा होइन। निजी क्षेत्रको सहभागिता संलग्नतालाई पार्टीले संरक्षण गर्नेछ र विशेष त अझ राष्ट्रिय पुँजीपति वर्ग, मध्यम वर्गको कुरालाई हामीले विशेष जोड दिएका छौँ कमरेडहरू, साथीहरू। त्यसरी नै खेलकुद क्षेत्रलाई पनि व्यवस्थित गर्ने हाम्रो यहाँ नीति छ। अनि पर्यावरणको कुरा पनि यहाँ तपाईँहरूले सुन्नुभयो। पर्यावरणमा नेपाल निकै राम्रो हो, तर पछिल्लो समयमा वैश्विक भन्छ नि, विश्वभरि भइराखेका क्रियाकलापहरू, खास गरी यो तपाईँको हरित ग्यास उत्सर्जनको कुरा, अनि यो अत्यधिक तपाईँको फ्युलको प्रयोगबाट भइरहेको प्रदूषण, त्यसपछि विश्व यो त मौसममा आइराखेको परिवर्तन होइन, यी सबैबाट हेर्दा हाम्रो देशमा उद्योग धन्दा या विभिन्न खालका प्रयोगहरू कमै भए पनि तपाईँले सुनि पनि राख्नु भएको छ, विश्व अरू धनी देशहरू र विकसित देशहरूले प्रयोग गरिरहेका क्रियाकलापबाट चाहिँ हाम्रो देशको पर्यावरणमा पनि गम्भीर असर परेको छ भन्ने कुरा त आइराखेकै छ। त्यसो गर्दा हामीले राष्ट्रिय रूपले पनि, राष्ट्रिय स्तरबाट पनि पर्यावरणलाई संरक्षण गर्नको लागि हाम्रो सही नीति बनाएर लड्नेछौँ हामी। अर्कोतिर होइन विश्वले गरिराखेको उत्सर्जन या प्रयोगबाट आएको क्षति जो छ त्यसको क्षतिपूर्तिको लागि पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा आवाज उठाउने र काम गर्ने भन्ने छ। यद्यपि अहिले पनि त्यसको पक्षमा प्रयत्न चाहिँ भइराखेकै छ। अब अर्को यहाँ हामीले उठाएको कुरा के हो भने सुकुम्बासीको कुरा, गरिब किसान र सुकुम्बासीहरूको कुरा छ। आजसम्म हामीले के देख्छौँ भन्दाखेरि धेरै ठुलो बलिदान, दुःख, कष्ट, सङ्घर्ष, परिवर्तनमा चाहिँ सुकुम्बासी र गरिब जनताहरूको छ, किनकि जहाँ समस्या छ उसले नै के गर्ने हो, आन्दोलनमा चाहिँ सक्रियता देखाउने हो र भाग लिने हो। तर हरेक बन्ने सरकार र शासकहरूले उत्पीडित जनता, सुकुम्बासी, गरिब किसानहरूलाई व्यवस्था गरेको, मजदुरहरूलाई व्यवस्था गरेको अवस्था हो। त्यसकारण हाम्रो पार्टीले चाहिँ सुकुम्बासीहरूलाई छानबिन पनि गर्ने, निष्पक्ष तथ्याङ्क पनि सङ्कलन गर्ने, तर निष्पक्ष भएर चाहिँ उनीहरूलाई गाँस बास अथवा मुख्यतः बासको व्यवस्था अनि रोजगारीको व्यवस्था जोड दिनुपर्छ भन्ने हाम्रो नीति छ र त्यो अनुसार हामी सङ्घर्ष गर्ने छौँ। त्यस्तै प्रकारले अहिले मध्यम वर्गको कुरा छ। अहिले तपाईँको सायद केही एक वर्ष अगाडि हाम्रो तथ्याङ्क थियो कि 1,56,000 मध्यम वर्गका व्यवसायीहरू सङ्कटमा छन्।
आज भोलि पनि तपाईँले सुन्नुभएको होला हैन, दैनिक मध्यमवर्गको हैन व्यवसाय टाट पल्टिँदैछ र उनीहरू ब्ल्याक लिस्टमा कालो सूचीमा परिरहेका छन्। अहिले भर्खरै कुरा गर्नुहुन्छ भने हाम्रै पार्टीबाट उम्मेदवार बनेको पनि दुई तीनजना साथीहरूको ऋणको कारणले हैन अहिले निर्वाचन आयोगसँग छलफल गर्नुपर्ने स्थिति छ। खास गरी मध्यमवर्ग युनिभर्सिटीबाट कलेजबाट निस्केका विभिन्न व्यवसाय गर्दै हुर्किएका र नेपालमै केही गर्छु भन्ने चाहना राख्ने व्यवसायीहरूको अवस्था एकदमै डामाडोल छ। त्यसमा हाम्रो पार्टीले चाहिँ उनीहरूको हकमा चाहिँ एउटा सुस्पष्ट नीति बनाउने, राज्यको तर्फबाट मध्यमवर्गलाई संरक्षण गर्ने र टाट पल्टिने स्थितिमा चाहिँ सहुलियत ऋणको व्यवस्था गर्ने। अहिले पनि नीतिमा यदाकदा त सुनिन्छ तर त्यसको प्रयोग छैन। जो पहुँचवाला छ र सोर्स पोर्स लाग्छ उनीहरूले मात्रै त्यस्तो सुविधाको भोग गरेको अलिअलि देखिन्छ। बाँकी धेरै मध्यमवर्गका साथीहरू चाहिँ अहिलेको ब्याङ्क ऋणबाट या अरू विभिन्न कर्जाबाट टाट पल्टिने स्थिति र भएको सम्पत्ति पनि सकाप भएर सडकमा पुग्ने जो अवस्था छ, यसमा मध्यमवर्गको रक्षाको निम्ति पनि हाम्रो प्रतिनिधिहरूले सङ्घर्ष गर्नुहुनेछ। त्यसपछि आउँछ यो महिला र दलितहरूमाथि भइरहेको हिंसा र विभेद। अहिले देशभरि कुरा सुन्दाखेरि दैनिक जसो हैन एउटा श्रमिक समुदायमाथि पनि उपेक्षा अस्ति भर्खर पनि आउँदै थियो। आजसम्म पनि होटेलमा तपाईँको चिया खाएपछि चिनेको ठाउँमा चाहिँ हैन अनि त्यसपछि गएर नस्वीकार्ने, अनि अरू अरू तपाईँको चाहिँ झगडा गर्ने या तपाईँको चाहिँ कुटपिट गर्ने, हिंसा गर्ने खालका समस्याहरू सुनिराखेका छन्। महिलाहरूलाई पनि त्यो खालको कैयौँ चरम यातना दिने दैनिक जसो महिलाहरूमाथि भइराखेका हिंसाका समाचारहरू हामीले पढिराखेकै छौँ। यो स्थितिमा महिला र श्रमिक समुदायमाथि भइराखेको हिंसाको विरुद्धमा पनि हाम्रो प्रतिनिधिहरूले अझ कडा कानुन बनाउने, अझ स्पष्ट नीतिहरू बनाउनेमा सङ्घर्ष गर्नेछन् र त्यो क्षेत्रमा पार्टीले पनि काम गर्नेछ भन्ने कुराहरू यो भयो कमरेडहरू। त्यसपछि भ्रष्टाचार सम्बन्धी छ अर्को हाम्रो त घोषणा पहिले पनि हामीले गरेका छौँ। भ्रष्टाचार यो देशको एउटा महारोग हो र आज देशलाई टाट पल्टाउने र कङ्गाल बनाउने मध्येमा नेपालको आर्थिक नीति पनि जिम्मेवार छ, गैर जिम्मेवारपूर्ण आर्थिक नीतिहरू। त्यो सँगसँगै एउटा प्रवृत्तिको हिसाबले, आचरणको हिसाबले हेर्नुभयो भने भ्रष्टाचार गाउँ तहदेखि केन्द्रसम्म फैलिएको एउटा ऐजेरू रोगको रूपमा चाहिँ यो देशमा विद्यमान छ। त्यसैले यसलाई त ठुलो अपरेसन नगरेसम्म चाहिँ देशमाथि जाँदैन भनेर हाम्रो पार्टीले भ्रष्टाचार सम्बन्धी छानबिन गर्ने विशेष उच्च स्तरको एउटा अदालत निर्माण गर्ने, त्यसपछि गएर तपाईँको चाहिँ एउटा आयोग निर्माण गर्ने र भ्रष्टाचारीहरूलाई उसको दोष हेरेर हैन सर्वस्व हरणसहित उसको सम्पत्ति राष्ट्रियकरण गर्दै आजन्म चाहिँ उसलाई कैदको व्यवस्था गर्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसरी चाहिँ गरेका छौँ। र अरू राष्ट्रघाती सम्झौता मैले भने 1950 को नेपाल र भारतको बिचमा भएको असमान सन्धिले हामीलाई जहिले पनि झस्काउने गरेको छ। त्यसमा थुप्रै खालका असमान सन्धिहरू सम्झौताहरू थोपरिँदै पछिल्लो समयमा एमसिसीले अहिले नेपाली जनताकोमा एउटा ठुलो चिन्ता बनाइरहेको छ र तपाईँले आज भोलि पनि सुनिराख्नु भएको छ, हिजो मात्रै पनि सूचना थियो एमसिसीले आफ्नो संरचना जहाँ बनाइराखेको छ त्यसको वरिपरि अरू संरचना बनाउन नदिनु भनेर हिजो राज्यले सूचना जारी गर्दै थियो। भनेपछि राज्य त एउटा एमसिसीको घोडा बनेर हिँडिरहेको र यहाँका दलालहरू चाहिँ हैन यस्तो दलालहरू कि तपाईँको चाहिँ एउटा कुनै कम्पनीको हैन उनीहरू एजेन्ट बन्नेमा आनन्द मान्ने, आफ्नो देशको स्वाधीनता, गौरव र यहाँको आफ्नो तपाईँको चाहिँ जो सार्वभौमिकता हुन्छ त्यो प्रति तपाईँको चाहिँ व्यवस्था गर्ने, अपराध गर्ने ठाउँमा जो गइरहेको छ एमसिसी सम्झौतालाई हामीले भनेका छौँ खारेज गरिनुपर्छ या तपाईँको चाहिँ नेपालको संविधानभित्र ल्याइनुपर्छ। यसरी हामीले आफ्ना दृष्टिकोणहरू यो प्रतिबद्धता पत्रमा हामीले राखेका छौँ पत्रकार साथीहरू। अरू हामी चाहिँ यसलाई विश्लेषण गर्नु पर्यो भने हामी स्पष्ट ढङ्गले अरू यसका बुकलेटहरू या तपाईँको योमा विस्तारमा व्याख्या गरिएका डकुमेन्टहरू यहाँहरूको बिचमा हामीले ल्याउने नै छौँ र यो एउटा संक्षिप्त जनतालाई पढ्न पनि सजिलो होस्, तपाईँहरूलाई हेर्न पनि सजिलो होस् र हाम्रो नीति बुझेर अरू बहसहरू हुनको निम्ति सजिलो बनोस् भनेर यो संक्षिप्त खालको एउटा संक्षिप्त तर सबै विषय समेटिएको प्रतिबद्धता पत्र यहाँहरूको बिचमा हामीले राखेका छौँ र हामी यो जनतामा पनि लिएर जानेछौँ। हाम्रा प्रतिनिधि साथीहरूले यो लिएर जानुहुनेछ र समाजमा त्यसपछि गएर देशमा एउटा राम्रो बहसको वातावरण हाम्रो प्रतिबद्धता पत्रले सिर्जना गर्नेछ र हामी सहभागी बन्नेछौँ भन्ने कुरा राख्दै म आफ्नो कुरा यहाँ टुङ्गाउँछु। हस् त, धन्यवाद। पराधीनता, दलाली, सुदखोरी, कमिसनखोरी आदि इत्यादिबाट मुक्त देशको निर्माण छ र उनीहरू सबैले आफ्नो अधिकार सुनिश्चित भएको राज्य चाहन्छन् र उनीहरूले विभिन्न क्षेत्रमा जहाँ जहाँ आफू उत्पीडित छन् त्यो उत्पीडनबाट मुक्ति चाहन्छन्। यो कुरा चाहिँ एकदम प्रष्ट छ। त्यसो गर्दा उनीहरू असन्तुष्ट पनि छन्, उनीहरूको आफ्ना गुनासा पनि छन् भने हामीले हाम्रो दायित्व के हो भने जनताका विषयहरूलाई उठाउनु, इमान्दारीपूर्वक ती प्रस्तावहरूलाई चाहिँ नेतृत्व गर्नु, जनतालाई बाटो देखाउनु र जनताका प्रस्तावहरूलाई राज्यमा रूपान्तरण गरेर फेरि नीतिमा ढालेर कार्यान्वयन गर्ने हाम्रो चाहिँ दायित्व हो। हामी त्यसरी ठान्छौँ। त्यस हिसाबले हेर्दा सबै पुराना पार्टी र पुराना नेता या अहिलेसम्म प्रयोगमा गएका पार्टीहरूको स्थिति चाहिँ जनताको नजरमा चाहिँ अविश्वसनीयता छ, त्यहाँ शङ्का छ।
त्यहाँ तपाईँको चाहिँ स्पष्टता प्रतिबद्धता देखिँदैन। हामी पनि यहीँ छौँ, यहाँहरूले भन्नुभएको जस्तो लगातार हामी बाहिर छैनौँ। चाहे जनयुद्धको कुरा गर्नुहोस्, त्योभन्दा अगाडि पञ्चायतसँग लड्दा कुरा गर्नुहोस्, आजको दिनसम्म पनि हामी लगातार जनताका विषयलाई उठाएर लडेका छौँ भने जनताले यो कुरा बुझ्दै जानुभयो भने आज यो वर्ष यो चुनावमा अर्को चुनावमा, तर एकचोटि उनीहरूले जसरी अहिले एउटा लहर चलेको छ नयाँलाई छान्छौँ भन्ने, नयाँ भनेको मान्छेलाई होइन, यदि प्रस्तावलाई हो, मुद्दालाई हो, समस्यालाई हो भने हाम्रो र नेपाली परिवर्तनकारी जनताको बिचमा चाहिँ एकरूपता छ, बुझाइ एकै ठाउँमा छ र त्यो हिसाबले जनताले अवश्य पनि आफ्ना प्रस्तावहरूलाई उठाउने प्रतिनिधिहरूलाई नै छान्नुहुनेछ भन्ने हाम्रो आत्मविश्वास छ र त्यसरी हाम्रा युवा साथीहरूलाई हामीले प्रतिनिधित्वमा उठाएका छौँ। अहिले 130 जनाले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ र आएको सूचनामा जनताले कतै पनि नेकपा माओवादीका उम्मेदवारहरूलाई तिमीहरू यो होइन त्यो होइन भन्नुभएको छैन। जता गए पनि तपाईँहरूको ठिक छ, मेहनत गर्नुहोस्, यही पटक अर्को पटक, तर हामी साथ दिन्छौँ। मलाई पर्सनल्ली बाटोमा भेट्ने युवाहरूले, बुद्धिजीवीहरूले, व्यवसायीले पनि के भन्नुहुन्छ भने दाईहरू नआत्तिनुहोस्, एकचोटि यो देशको नेतृत्व तपाईँहरूले गर्नै पर्छ भनेर आश्वासन दिएको देख्दा, थुप्रै माया के अरे व्यक्त गरेको देख्दाखेरि यो चुनावमा हाम्रा प्रतिनिधिहरूले अरूले सोचेको भन्दा नयाँ परिणाम लिएर आउनुहुन्छ र जनताले पनि त्यो परिणाम हामीलाई चाहिँ दिनुहुन्छ भन्ने हामीलाई चाहिँ एउटा आत्मविश्वास छ र गएका साथीहरूको धेरैतिरको रिपोर्ट चाहिँ सकारात्मक छ। यसकारण यहाँले भन्नुभएको जस्तो जनताले जिताउनु भयो भने संसदमा बसेर उहाँका प्रस्तावहरूलाई कानुनमा बदलेर, पोलिसीमा बदलेर लागू गर्नेतिर हामी लड्नेछौँ। होइन जनताले तिमीहरूले यो पटक होइन अर्को पटक या पछि भन्नुभयो भने त्यसलाई पनि स्वीकार्दै सडकबाट जनताका मुद्दाहरूलाई निरन्तर उठाउनेमा एउटा पार्टीको भूमिका, हाम्रो प्रतिनिधिको भूमिका कायमै रहनेछ। त्यसकारण हामीलाई आशा छ कि 130 जना साथीले प्रतिस्पर्धा गर्दा सम्भव हुनसक्छ धेरै साथीहरू जितेर आउनुहोला, नभए तपाईँको चाहिँ अवश्य पनि केही ठाउँमा हामीलाई जिताउनु नै हुन्छ, जिताउनु पर्छ नै। नेपाली जनतालाई यहाँबाट म सायद राम्रोसँग सुन्नुभएको होला, तपाईँले यो पटक पैसाको लोभमा नपरेर, पार्टीको घेराभित्र नपरेर होइन, अहिलेसम्मका सबै परीक्षणहरूलाई हेरेर होइन एकचोटि होइन हामीलाई ठुलो पार्टी हो, हाम्रो पैसा छ यस्तोरी होइन, नेकपा माओवादी आजसम्म सडकमा तपाईँहरूसँगै बसेर समाजमा बसेर लडेको प्रतिनिधिको हिसाबले जिताएर पठाउनु भयो भने हामी देश र जनतालाई होइन हित हुने बाहेक अर्को गर्दैनौँ भन्ने चाहिँ हामीसँग आत्मविश्वास छ। यस अर्थमा तपाईँहरूलाई अहिले त लाग्ला अब विप्लवले यहाँ भने पनि जित्ने त होइन भन्ने पनि तपाईँहरूलाई छ, तर होइन, पत्रकार साथीहरू सबैले जनताको प्रस्तावलाई ध्यान दिएर प्रचार गर्नुभयो, जनतालाई हामीले प्रभावित पार्यौँ भने एउटा नयाँ होइन परिणाम आउन सक्छ भन्ने हाम्रो विश्वास छ र त्यही विश्वासमा हामीले यो प्रतिबद्धता पत्र सारेको हो। हामी संसदमा जान्छौँ, त्यहाँबाट लड्छौँ। अनि त्यसपछि गएर यहीँ थप्नुभयो, यसो हो भने के दलाल पुँजीवादी सत्तालाई तपाईँहरूले त्यहाँबाट बदल्न सक्नुहुन्छ? अवश्य संसदलाई हामीले के भनेका छौँ भन्दाखेरि सङ्घर्षको एउटा मञ्च पनि हो त्यो। सङ्घर्षको मोर्चा हाम्रो मात्रै होइन, गगन थापा, बालेनहरू, प्रचण्डजीहरू, केपीजीहरूले पनि भनिराख्नु भएकै छ नि, हामीलाई जिताउनु भयो भने पनि संसदबाट हामी लड्छौँ। उहाँले कति लड्नुभयो कति लड्नु भएन त्यो उहाँहरूको कुरा छ, तर उहाँले पनि त भनी त राख्नु भएको छ संसदलाई हामी राज्य रूपान्तरणको निम्ति सङ्घर्ष गर्ने बनाउँछौँ भन्ने बेलामा नेकपा माओवादीले त ठुलो स्वरले जनताले सुन्ने गरी हामी के भन्छौँ भने जनताको भूमिकालाई पनि हामी एकदमै उचाइमा उठाउँछौँ, संसदको भूमिकालाई पनि उठाएर संसद र जनताको तालमेल मिलाएर अहिलेसम्म जनताको पक्षमा नभएका निर्णयहरू निर्णय गराउँछौँ, लागू गर्ने ठाउँमा लान्छौँ भन्ने हाम्रो विश्वास छ। यसरी बुझिदिनु भयो भने यो चाहिँ न्यायपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। तर आजको साइडबाट यो कुरा स्पष्ट हो कि पार्टीको सदस्य गरेर होइन, पार्टीको प्रभाव गरेर चाहिँ हाम्रो पक्षमा परिणाम आइहाल्छ भन्ने कुरा चाहिँ छैन। त्यो कुरा हामीले बाहिर भनेका छौँ, जनतालाई पनि हामी भन्छौँ। पार्टी सदस्यताको आधारमा हेर्नुभयो भने नेकपा माओवादी 76 जिल्लामा छ, एउटा जिल्लामा हाम्रो सम्पर्क मञ्च छ, बाँकी 76 जिल्लामा हाम्रो पार्टी कमिटी छ, तर त्यो युनिटको रूपमा छ, जनताको सेवाको पक्षमा लड्ने गरी छ। त्यो चाहिँ निर्णायक ढङ्गले मत लिएर आइहाल्ने अवस्था हो भन्ने हामी त्यो भन्दैनौँ। तर ती मान्छे जति 76 जिल्लामा हाम्रो कमिटीहरू छ ती चाहिँ वास्तविक नेपाली जनताको प्रतिनिधित्व गर्ने कमिटीहरू हुन्। तपाईँहरूलाई पनि, युवाहरूलाई पनि भन्छु, पार्टीप्रति घेराबन्दीमा परेर सोच्नुभयो भने देश चाहिँ अझै पनि 20औं वर्षसम्म यस्तै हुने हो। होइन, निष्पक्षताको आधारमा देशको मुद्दा उठाउने शक्तिलाई जिताउन त भनेर सोच्दाखेरिको स्थितिमा नेकपा माओवादीले सोचेको भन्दा राम्रो परिणाम पाउँछ, जनताले दिन्छन् भन्ने हामीलाई चाहिँ यो विश्वास छ। अब अर्को आउँछ कि अब यो तपाईँको चाहिँ मुकेश लाग्नु भएको थियो, तपाईँ किन जानु भएन? अनि के हो यो त डराएको हो कि हार्छु भनेर, अरू केही हो कि? बजारमा त्यही कुरा छ, सायद त्यही कुरा तपाईँहरूले भन्नु। हामीलाई सुख चाहिँ कतैबाट पनि छैन भन्नुहोस् न, होइन? नगएपछि किन गइनस् भन्ने, गएपछि के गर्नु भने यो त छ, त्यो हामी त सामना गर्नैपर्छ। तर दुइटै कुरा होइन, अहिले धेरै त आत्तिनु पर्दैन, हारिन्छ भनेर पनि होइन। राजनीति आफैमा प्रतिस्पर्धात्मक सङ्घर्ष हो, त्योबाट हामी पछि फर्किने भए त माओवादी पार्टी नै खोल्ने थिएन।
तपाईँलाई थाहा छ नि, हामीले पार्टी बनाउँदाखेरि यो माओवादी पार्टी नै बन्दै बन्दैन भन्ने थियो नि, विप्लवले रहर गरेर हुन्छ, पार्टी नै बन्दैन, कसले सकेको छ र बन्छ। अहिले भर्खर पनि कोही साथीले भनेको देख्छु म चाहिँ होइन, फुटेर के भयो त भन्ने, फुटेर केही भएको छैन भने विप्लवलाई किन सोच्नु पर्यो त? नेकपा माओवादीलाई किन धेरै ध्यान दिनु पर्यो? आफ्नो आफ्नो काम गरेर भइगयो नि। तर आजको दिनमा नेकपा माओवादी भनेको राष्ट्रिय राजनीतिको केन्द्रमा भएको फोर्स हो। तपाईँले सुन्नुभयो नि, अस्ति तपाईँको जेनजी विद्रोहपछि पनि काठमाडौँमा नारा लाग्दाखेरि अरू पुराना नेताहरूको नाममा त लागेन, थोरै धेरै भए पनि कम्युनिस्ट पार्टीको तर्फबाट त नेकपा माओवादी र विप्लवहरूकै नाम आयो नि त सडकमा। थोरै आयो होला, धेरै आयो होला, अरू अरूको पनि आउँदा नेकपा माओवादीको नाम पनि भद्रकालीको अगाडि गुन्जिएको छ नि होइन, आज पनि छ नि त्यो कुरा। त्यो कुरा हामीले कसैलाई उचालेको कुरा होइन नि, सत्य कुरा यो हो। एक दोस्रो कुरा, नेपालको निकास के हो भनेर बहस हुँदाखेरि सायद मान्छेले आरोप पनि लगाए, भद्रकालीमा गयो विप्लव भन्ने पनि भयो, सायद तपाईँले पनि पढ्नु भएन, यस्तो तुच्छ कुरा पनि आयो नि। तर त्यो कुरा होइन, नेपालको राष्ट्रिय समस्यालाई समाधान गर्नको लागि नेकपा माओवादी र यो लिडरसिप पनि एउटा हो भन्ने चर्चा अवश्य नै हुनुपर्छ र बनाउने हाम्रो चाहना पनि छ। त्यसकारण हामीलाई प्रतिस्पर्धामा डर लागेर रोल्पा नगएको कुरा पनि होइन। अथवा अहिले भर्खरै फेरि अर्को हामीले सोचिहालेर तपाईँले भने जस्तो फेरि हाम्रो कम्युनमा बम छ भनेर पुलिसले खोतल खातल पारे जस्तो कुरा पनि होइन। योमा पनि कहीँ पनि तपाईँको चाहिँ त्यो तर्सिनुपर्ने कुरा केही पनि छैन होइन। त्यहाँ लिडरसिप बाहिर बसेर अर्को केही सोच्या हो कि भन्ने कुरा पनि होइन। तर हामीले यो चाहिँ हो कि कम्युनिस्ट पार्टीको प्रयोग हामी नयाँ गर्न चाहन्छौँ, जो कुरा तपाईँहरूको बिचमा मैले धेरै पहिला भनिसकेको छु। हाम्रो पार्टीले पहिले 64-65 सालबाट हामीले भनेका छौँ, सबै नेता संसदमा जाने, सबै बाहिर बस्ने, यो तरिका कम्युनिस्ट आन्दोलनमा ठिक छैन होइन। त्यहाँ कम्युनिस्ट पार्टी भनेको पनि जनताको सेवा गर्ने साधन हो, संसद भनेको पनि साधन भएको हुनाले संसदबाट पनि एउटा पङ्क्तिले चाहिँ जनताको निम्ति काम गर्नुपर्छ। तर त्योभन्दा पनि महत्त्वपूर्ण कम्युनिस्ट पार्टीलाई जनताको पार्टीमा बनाइराख्नुको लागि होइन सबै जाने नीति चाहिँ प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो थियो र हाम्रो पार्टीले त्यहीलाई अनुमोदन गरेको हुनाले हामी चाहिँ नगएको हो। यति कुरा चाहिँ म स्पष्ट गर्न चाहन्छु। अब त्यसपछि गएर